नमस्कार साथीहरू, आज आश्विन 3 गते संविधान दिवस। संविधान दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै संविधान सभामा जुन उत्साह र हौसलाका साथ नेपाली नागरिकहरूले मतदान गरेका थिए, त्यो मतदानबाट जुन संविधान बनेको थियो त्यो संविधानबाट अहिले नेपाली जनताहरू त्यति खुसी छैनन्, नेपाली जनताहरू निराश छन्। यो निराशाको बादललाई चिर्नको लागि अहिलेको राजनीतिक नेतृत्व सफल होस् र देशलाई अगाडि बढाउनको लागि सफल होस् भन्ने शुभकामना गर्दै आजको यो संविधान दिवसको उपलक्ष्यमा जुन सार्वजनिक बिदा भएको छ यो बिदालाई सदुपयोग गर्दै नेपालको शेयर बजारमा लिस्टेड दुईवटा कम्पनी जसले बोनस घोषणा गरिसकेका छन्, बुक क्लोज डेट हुन बाँकी छ, एभरेस्ट बैंक लिमिटेड र सास ऊर्जा कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिस गर्नुको साथसाथै नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गर्दा के देखिन्छ, आउने हप्ताबाट बजारको यात्रा के हुन सक्छ, वर्तमान अर्थमन्त्रीले जुन चासो हिजो नेप्सेमा गएर शेयर बजार घट्नुको देखाएका छन्, यो चासो देखाइसकेपछि अब बजारको यात्रा के हुन सक्छ भन्ने बारेमा आज नेप्सेलाई विकली एनालाइसिस गर्नुको साथसाथै ब्याङ्किङ सेक्टर अन्तर्गतको एभरेस्ट ब्याङ्क र हाइड्रो पावर सेक्टर अन्तर्गतको सास ऊर्जा कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु र तपाईँहरूको आजको यो महत्त्वपूर्ण बिदाको दिन आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले सर्वप्रथम नेप्सेलाई विकली एनालाइसिस गर्दा के देखिन्छ, विकबाट अब फर्कने अवस्था हुँदैछ त भन्ने सन्दर्भमा जानकारी गराउन चाहन्छु। यो जुन लो थियो 1807.53, यो लोबाट यो हाई जुन अहिले 3048.15 को हाई चुम्न सफल भयो बजार, त्यसबाट फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.382 मा आएर यसले सपोर्ट लिन खोज्दै गरेको अवस्था देखिन्छ, जुन लाइन 2574.01 मा छ र यो हप्ता चाहिँ बजारले चाहिँ 2576.76 मै बन्द दिएको छ। त्यही एउटा स्ट्रङ क्यान्डलस्टिकहरूको पनि के छ त भन्नुहुन्छ भने यतातिरबाट हेर्दाखेरि यहाँ 2 हप्ताको रेसिस्टेन्ट, यहाँ 3-4 हप्ताको सपोर्ट, यहाँ 3 हप्ताको सपोर्ट, यहाँ फेरि 2 हप्ताको सपोर्ट, यतातिर पनि सपोर्ट, यतातिर रेसिस्टेन्ट भएको एरियामा अहिले विकली रूपमा बजार आइपुगेको छ र फिबोनाचीको यो पोइन्ट 0.382 भनेको अलि स्ट्रङै पोइन्टको रूपमा लिइन्छ। त्यो पोइन्टमा आएर क्यान्डलले चाहिँ फर्कन कोसिस गरेको अवस्था देखिन्छ। लगातार 5 हप्तासम्म नेप्से इन्डेक्स घटेको अवस्था यो विकली चार्टबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाह्यो भने अरू टुल्सबाट पनि आजको यो विकलाई भोल्युमबाट विश्लेषण गर्दा भोल्युमले पुरै साथ छोड्दै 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 गइराखेको छ। यो जुन भोल्युम परेको थियो करिब 30 अरबको भोल्युम, त्यस यता लगातार भोल्युमहरू सेलिङको भोल्युम छ, एकदमै न्यून भोल्युम छ, त्यस्तो आक्रामक बजारमा सेलिङ छैन भन्ने कुरा भोल्युमले देखाइराखेको छ भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको R2 कहाँ पर्दो रहेछ त भन्दा 2521तिर R2 रहेछ, त्योभन्दा माथिबाटै फर्किएला भनेर हामीले आशा गर्न सक्छौँ र अहिले 2576.76 मा क्लोज दिएको छ भन्ने कुरा पिभोटबाट जानकारी गराउन चाह्यो भने सुपर ट्रेन्डबाट यो हप्ता यसले 25 अगस्तको हप्तामा यसले सेल सिग्नल दिएको रहेछ, जुन सेल सिग्नल अहिलेसम्म भ्यालिडै छ, बाई सिग्नल छैन। सार्कबाट हेर्दाखेरि यहाँबाट यो क्यान्डल तल झरेको रहेछ भन्ने कुरा देखिराखेको छ भने इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउडको चाहिँ विकली रूपमा 1 स्टेप मात्रै सेल दिएको छ, कन्भर्जन लाइनभन्दा तल क्लाउड के अरे यो क्यान्डल गएको छ। अब बेस लाइन छ, एकदमै स्ट्रङ बेस लाइन भनेको 2500 को एरियामा छ भन्ने कुरा क्लाउडले देखाइराखेको छ। यसरी हामीलाई जहाँसम्म के लाग्छ भने यो एरियाभन्दा 2540 भन्दा तल बजार जाँदैन होला, किन भन्दा यो जुन लगातार 5 हप्ताको बजार घटाइ भइसकेपछि 3048बाट 2576 आइपुगिसकेपछि अहिलेका वर्तमान अर्थमन्त्री विष्णु पौडेलजीले हिजो नेप्सेको प्राङ्गणमा गएर यो बजार घटाइको कारण के हो, बजारमा कसले चलखेल गरेको छ, चलखेल गर्नलाई पनि कारबाहीको प्रक्रिया अगाडि बढाऊ र यो बजार घटाइका कारणहरू छिटोभन्दा छिटो मलाई चाहियो भनेर जुन चासो राखेका छन्, त्यो चासोले अब लगानीकर्ताको सेन्टिमेन्ट आउने हप्ताबाट पोजिटिभ हुन सक्ने सम्भावना बढेर गएको छ र अहिलेको सरकार पनि शेयर बजार मैत्री छ, शेयर बजारप्रति अलिक चासो बढी देखाइराखेको छ, अर्थमन्त्रीले त निरन्तर चासो देखाइराखेका छन्। यसबाट अब बजार यही लेभलबाट फर्केर दसैँ अगाडि एउटा स्विङ आउँछ कि भन्ने हामीलाई लागिराखेको छ भन्ने कुरा यो विकको चार्टबाट विश्लेषण गरिसकेपछि अब चुकुलबाट हेर्दाखेरि चुकुलको रेसिस्टेन्स 2981तिर देखाइराखेको छ भने सपोर्ट त अब तलै देखाएको छ, यसले तल भन्नाले यतातिर देखाइराखेको छ। 2030 जुन अहिलेको स्विङ हान्ने एरियाबाट सपोर्ट देखाइराखेको छ भने ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन चाहिँ विकबाट विश्लेषण गर्दा देखिन्छ भने अब हामीले बलिन्जर बेन्डको विकबाट विश्लेषण गर्दा बेन्ड चाहिँ EMA 5 डेजलाई अझै छोडेको छैन, EMA 5 डेजलाई रेसिस्टेन्ट बनाइराखेको छ। यो जुन हप्ताको क्यान्डल जुन बेरिस मरुबुजु क्यान्डल बन्यो, यो क्यान्डल बनेपछि यसले चाहिँ EMA 5 डेजलाई ब्रेकडाउन गरिसकेपछि यी 3 हप्ताका क्यान्डलले EMA 5 डेजलाई निरन्तर रूपमा के गरिरहेको छ त भन्दा सपोर्ट के भन्छ रेसिस्टेन्ट लिइराखेको छ। हामीले विगतको बुलमा पनि हेरौँ, विगतको बुलमा पनि EMA 5 डेजभन्दा यो चाहिँ कोरोना भाइरसले तल गएको थियो, मिडिल बेन्डभन्दा तल, नभए EMA 5 डेजभन्दा तल गए पनि तुरुन्तै माथि जाने गरेको अवस्था देखिन्छ। यहाँ बुल समाप्त भइसकेपछि बल्ल मिडिल बेन्डबाट तल गएको देखिन्छ। त्यसकारण मिडिल बेन्डमा इतिहास रिपिट हुने हो भन्ने आधार मानियो भने मिडिल बेन्डसम्म बजार आउँदैन भन्ने लाग्छ। त्यही EMA 5 डेजबाटै बजार फर्कन सक्ने सम्भावना छ। भोल्युमले निरन्तर रूपमा साथ छोड्दै गइराखेको छ। यता RSI जुन 85 को एरियामा ठोकिएर अहिले चाहिँ यो 58 तिर आएको छ। अब लगभग यो एरियाबाट RSI फर्कन सक्ने सम्भावना रहन्छ। विगतको हामीले बुलमा पनि RSI त्यति धेरै तल आएको पाइँदैन थियो, यतैतिरबाट फर्किन्थ्यो। अहिले अलि तल आएको, किन भन्दा आक्रामक रूपमा छोटो समयमा बढेको हुनाले पनि अहिले अलि तल आएको। अब म्याक्सिमम आयो भने 55 सम्म आएर विकको RSI पक्कै पनि फर्किन्छ भन्ने हामीलाई लाग्दछ। त्यस्तै गरी MACDबाट हेर्दाखेरि MACDको अवस्था के छ भन्नुहुन्छ भने MACD चाहिँ हल्का टर्न गरेर यो चाहिँ सिग्नल लाइनलाई टच गर्न आउन खोजेको कि 188.57मा MACD 12 डेजको लाइन रहेछ। 170.32मा चाहिँ के छ त भन्दा सिग्नल लाइन छ। बारहरू निरन्तर रूपमा छोटिँदै गइराखेका छन्। अब हामीले विगतको बुलको अवस्थालाई पनि हेरौँ। विगतको बुलमा पनि MACD लाइनले यो कोरोना भाइरस बाहेक अरू समय चाहिँ मजाले के गरेको छ त भन्दाखेरि विगतको समयमा पनि MACD line माथिबाटै फर्किएको छ। त्यसरी बेरिस क्रसओभर गरेको छैन, यहाँ मात्रै बेरिस क्रसओभर गरेको थियो, नभए अलिकति तल आएर हुक जस्तो बनाउन खोजेर माथि उठेको। यस्तै अवस्था अहिले पनि हुनसक्छ भन्ने कुरा मैले तपाईँहरूलाई विकको MACDबाट जानकारी गराउन चाहेँ भने यता चाहिँ यो स्टोकेस्टिक RSI चाहिँ 100मा ठोकिएर तल झरेको छ। अब यो विगतको बुलमा के भएको थियो भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन। विगतको बुलहरूमा यो चाहिँ यसरी माथितिर गएर तल चाहिँ अलिकति तल आएर यस्तो अवस्था भएको थियो भन्ने कुरा राख्न चाहन्छु। यस्तो अवस्था थियो भने अहिले पनि अब यो धेरै तल नआउला भनेर हामीले आशा गर्न सकिन्छ। स्टोकेस्टिक RSI अब यही एरियाबाट फर्किन सक्छ। यो अहिले चाहिँ 60बाट फर्कन सक्ने सम्भावना रहन्छ भन्ने कुरा राखिसकेपछि नेप्सेलाई विकली रूपमा विश्लेषण गर्दा अब लगभग करेक्सन फेज समाप्त भएको हो कि भन्ने अवस्था टेक्निकलबाट पनि देखिराखेको छ भने यता फन्डामेन्टल अर्थमन्त्रीले हिजो चासो देखाइसकेपछि अब लगानीकर्ताको एउटा मनोबल जुन निरन्तर रूपमा गिर्दो थियो अब बढ्न सक्ने सम्भावना र आउने हप्ताबाट बजारले एउटा लय फेरि अप ट्रेन्डको समात्न सक्ने सम्भावना छ भन्ने कुरा राखिसकेपछि यो एभरेस्ट बैंकले जुन बोनस घोषणा गरेको छ 10% बोनस सेयर र 5.53 नगद गरी कुल 15.53% एभरेस्ट बैंकले बोनस घोषणा गरेको छ। जुन बोनस खानको लागि यसले असोज 8 गतेलाई बुकक्लोज डेट तोकेको रहेछ। अब तपाईँले 15% यो 10 बोनस सेयर र 5.53 नगद खाने हो भने यो कम्पनीमा असोज 7 गतेसम्म लगानी गर्न सक्नुहुन्छ। 8 गते लगानी गर्नेले बोनस खान पाउँदैन, मूल्य समायोजन हुन्छ। 7 गतेसम्म लगानी गर्नुभयो भने छिटै दसैँ अगाडि नै नगद लाभांश पाउने गरी यो कम्पनीले बोनस घोषणा गरेको छ। यही कम्पनीको बारेमा आज हामीले फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ भने अर्को एउटा हाइड्रो पावर कम्पनी सास ऊर्जाले पनि के भनेको छ भन्दाखेरि यस कम्पनीले सेयरलाई 8% बोनस सेयर र कर तिर्न 0.421% नगद गरी 8.421% लाभांश दिने घोषणा गरेको छ। साथै कम्पनीले 100% हकप्रद सेयर जारी गर्ने घोषणा गरेको छ। यो बोनस पश्चात फेरि 100% राइट सेयर पनि ल्याउने रहेछ र यो कम्पनीको अब कहिलेसम्म तपाईहरुले शेयर खरिद गर्नुभयो भने बोनस पाउनुहुन्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसले के भनेको छ भन्दाखेरि असोज 12 गतेसम्म कायम शेयरधनीले लाभांश प्राप्त गर्न सक्नेछन् भने असोज 12 गते कायम शेयरधनीले लाभांश हात पार्ने तथा सभामा सहभागी जनाउन सक्नेछन्। यसको असोज 13 गते बुक क्लोज डेट रहेछ। तपाईँले यो सास ऊर्जा कम्पनीको जुन 8% यसले बोनस घोषणा गरेको छ त्यो 8% बोनस पाउनको लागि असोज 12 गतेसम्म शेयर खरिद गर्न सक्नुहुन्छ। राइटको लागि फेरि पछाडि यसले चाहिँ बुक क्लोज डेट तोक्नेछ भन्ने कुरा जानकारी गराउन छ। यो कम्पनीको पनि आज हामीले फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोजेका छौँ। अब सुरुमा हामीले एभरेस्ट ब्याङ्क लिमिटेडको अवस्था के छ टेक्निकल एनालाइसिसबाट भन्ने सन्दर्भमा एउटा जुन एउटा स्ट्रङ सपोर्ट जोन थियो यो 665 देखि 685मा त्यहीँ यसको चाहिँ करेक्सन त्यहीँ आएर समाप्त भएर फेरि अप ट्रेन्ड समात्न खोजेको छ। अब बुक क्लोज डेट पनि नजिक नजिक आइसकेको छ। 7 गतेसम्म यो कम्पनीको शेयर खरिद गर्नेले बोनस पाउने भनेपछि अब यसले यो जुन डाउन ट्रेन्ड समातेको थियो अहिले यो डाउन ट्रेन्डको जुन प्यारलल च्यानल हामीले निर्माण गरेका छौँ यो च्यानललाई आउने हप्ता ब्रेक अफ गर्यो 0.236 भन्दा माथि गयो भने यसको फेरि अर्को रेसिस्टेन्ट एरिया भनेको 775 देखि 800 को देखिन्छ र यो लोबाट फिबोनाची तानेर हेर्दाखेरि अहिले 0.382बाट सपोर्ट लिएर फर्कन कोसिस गरेको अवस्था देखिन्छ। जुन 0.382 भनेको कति हो भन्नुहुन्छ भने 665 देखि 685 को एरिया हो। 0.382 भनेको 683.42मा रहेछ। यस्तो अवस्था यो टुल्सबाट यो एभरेस्ट ब्याङ्क लिमिटेडलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि अरू टुल्सबाट पनि विश्लेषण गरौँ। अब अरू टुल्सबाट विश्लेषण गर्दा जस्तै भोल्युमबाट विश्लेषण गर्दा त्यति राम्रो भोल्युम सेलिङको भोल्युम छैन, बाइङ गर्दा बरु आक्रामक भोल्युम छ, सेलिङ गर्दा भोल्युमले साथ दिएको छैन। बिग फिसरहरूले यो कम्पनीको शेयर बेचेका छैनन् भन्ने देखिन्छ। यदि यहाँबाट तल गयो भने यसको फेरि 570 देखि 600मा एकदमै स्ट्रङ ब्याकटेस्टिङबाट तपाईँले के देख्न सक्नुहुन्छ त भन्दा स्ट्रङ यसलाई ब्याकटेस्टिङ पनि हामीले देखाइदिउँ। यो एरिया भनेको अहिलेको लागि यतातिरको धेरै समयको यो एकदमै स्ट्रङ के छ त भन्दा सपोर्ट छ। त्योभन्दा तल गयो भने यो एरिया पनि फेरि के छ त भन्दा स्ट्रङ सपोर्ट छ, पहिलाको रेसिस्टेन्ट र सपोर्ट। अब यो कम्पनीको लागि यो स्टकको लागि यो पहिलो सपोर्ट, दोस्रो सपोर्ट, यो रेसिस्टेन्ट चाहिँ यो पहिलाको हाई अहिलेको लागि के हुँदैछ त भन्दा रेसिस्टेन्ट छ, किन भन्दा पहिला यसले चाहिँ यतातिरबाट खसेको अवस्था देखिन्छ। यो अवस्था यो कम्पनीको सपोर्ट रेसिस्टेन्ट क्यान्डलस्टिकको अवस्थाबाट विश्लेषण गर्दा देखिन्छ। क्यान्डल लास्ट दिन चाहिँ अलिकति कस्तो प्रकारको क्यान्डल बन्यो, ह्याम्बर प्रकृतिको क्यान्डल बनेको छ, एकदमै राम्रो क्यान्डल बनेको छ, बुलिस रिभर्सल क्यान्डल बनेको छ। यस्तो अवस्था यहाँबाट विश्लेषण गर्दा देखिन्छ भने त्यस्तै गरी हामीले सुपर ट्रेनबाट हेर्दाखेरि यहाँ सेल सिग्नल दिएको, अहिलेसम्म सेल सिग्नल दिएको के अरे बाई सिग्नल दिएको छैन। यता पिभोटबाट हेर्दाखेरि पिभोटको S1 भन्दा तल यो पक्कै जाँदैन 670 भन्दा। अब बेसलाइन भनेको 730मा छ, यो 30 भन्दा माथि गयो भने यसको यात्रा फेरि कतातिर हुन्छ त भन्दा R1तिर हुन्छ। यो R1 भनेको यो क्यान्डलस्टिकको जुन 775 देखि 800 को जुन एरिया छ त्यही एरियामा पिभोटको पनि एरिया परेको रहेछ 800। यस्तो अवस्था यो कम्पनीलाई विश्लेषण गर्दा देखिन्छ भने अरू यता यसको रेसिस्टेन्टबाट हेर्दाखेरि यसले पनि कति देखायो त भन्दाखेरि 790तिर चुकुलले रेसिस्टेन्ट देखाइराखेको छ। ट्रेन यस्तो प्रकारको यो ट्रेन निर्माण गरेको रहेछ। त्यस्तै गरी यसको सपोर्ट भनेको यतैतिर छ, 660 देखि 675मा सपोर्ट देखाइराखेको छ भन्ने कुरा एभरेस्ट ब्याङ्कको बारेमा जानकारी गराइसकेपछि अब म एभरेस्ट ब्याङ्कलाई विभिन्न अरू टुल्सबाट पनि जानकारी गराउन चाहन्छु। बोलिन्जर बेन्डबाट हेर्दाखेरि लोवर बेन्डसम्म आएर अहिले EMA 5 डेजभन्दा माथि तर मिडिल बेन्डलाई क्रस गर्न सकेको रहन्छ। यो क्यान्डल मिडिल बेन्डमा ठोकिएर खसेको रहेछ। बेन्ड त्यसरी तलतिर भोलाटाइलिटी डाउन ट्रेन्डमा गएको छैन, भोल्युमले साथ एकदमै दिएको छैन। RSI भनेको तपाईँको यतातिरसम्म आएर 44सम्म आएर फेरि यस्तो प्रकारको एम प्याटर्न 51.61मा पुगेर बनाएको रहेछ। अब यहीँबाट आइतबारबाट बजार फर्क्यो भने यहीँबाट माथि जान सक्छ। बारहरू मधुरा मधुरा बन्दै गइराखेका छन्। अब जिरो लाइनभन्दा माथिबाट यसले बुलिस क्रसओभर गर्ने अवस्था देखिन्छ भने स्टोकेस्टिक RSI पनि तलै आएर बुलिस क्रसओभर गर्ने तर्खर गरेको अवस्था देखिन्छ। यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि अहिले एकुमुलेसन चलिराखेको छ भन्ने कुरा यो टुल्सबाट एभरेस्ट ब्याङ्कको बारेमा जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई यो ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले ब्याङ्किङ सेक्टरलाई मेरो लगानीको AI चार्टबाट विश्लेषण गर्दा एकदम स्ट्रङ सपोर्ट जन्माएर मजाको स्पिनिङ टप, त्यो पनि ग्रिन स्पिनिङ टप, यो 11.17 अङ्कले बढेको स्पिनिङ टप क्यान्डल फर्मेसन गरेछ ब्याङ्किङ सेक्टरले। अब यहीँबाट ब्याङ्किङ सेक्टर लगभग फर्कने जस्तो अवस्था देखिन्छ। 1440देखि 1500मा यतातिरका यी क्यान्डलको रेसिस्टेन्ट, यी क्यान्डलको सपोर्ट, यी क्यान्डलको सपोर्टको एरियामा नै अहिले पनि आएर सपोर्ट बनाएर यो एसएमइएमए यो चाहिँ 25 डेजको यो लाइनलाई सपोर्ट लिएर माथितिर फर्कन कोसिस गरेको छ। अब यहाँबाट ब्याङ्किङ सेक्टर उठ्यो भने 1700देखि 1760सम्म पुग्न सक्ने सम्भावना प्रबल छ भन्ने कुरा राख्न चाहे। र यो एआई चार्टको बाई लिस्टमा एभरेस्ट ब्याङ्क पनि परेको रहेछ। ल हेर्नुहोस् त, एभरेस्ट ब्याङ्कलाई पनि यसले बाई लिस्टमा देखायो, किन भन्दा सपोर्टमा आएर 665देखि 690मा यसले सपोर्ट देखाइराखेको रहेछ। त्यहीँ आएर यसले बाई सपोर्ट जोनमा बाई गर भन्यो। 840देखि 860मा बेच, 1:6, एक रिवार्ड हुँदा छ, के एक रिक्स हुँदा 6 रिवार्ड छ। 665भन्दा बिलो गयो भने स्टप लस हान भनेर यो एआई चार्टले जानकारी गराएको रहेछ। सेल लिस्टमा यस्ता प्रकारका कम्पनीहरू छन्, 33वटा कम्पनी। बाई लिस्टमा कतिवटा कम्पनी रहेछन्, 8वटा कम्पनी रहेछन्। तपाईँहरूले पनि यो एआई चार्टलाई मेरो लगानीका हरेक प्रोडक्टहरू न्युज लेटरदेखि डेटा एनालाइटिक्सदेखि एआई चार्टलाई सब्सक्राइब गर्नुभयो भने, तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने 10% छुट पाउनुहुन्छ। तपाईँलाई धेरै सजिलो बनाउँछ सेयर कारोबार गर्नको लागि। टेक्निकलको त्यति आइडिया नभएकोलाई यो एआई चार्टले धेरै सजिलो बनाउँछ। न्युज लेटरले र मेरो लगानीको डेटा एनालाइटिक्सले फन्डामेन्टललाई र टेक्निकललाई एकदमै महत्त्वपूर्ण तपाईँहरूको लागि सहयोग गर्छ भन्ने कुरा राखिसकेपछि अब म अर्को सास ऊर्जा कम्पनी लिमिटेडलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो पनि एउटा सपोर्ट जोनमा आएर यो यसको 545देखि 565मा एउटा स्ट्रङ सपोर्ट रहेछ, यतातिरको रेसिस्टेन्ट यहीँदेखिको सपोर्ट रेसिस्टेन्टको एरिया रहेछ, त्यहीँ आएर यसले चाहिँ बाउन्स ब्याक दिन खोजेको अवस्था देखिन्छ। अन्तिम दिन यसमा पनि spinning top green candle formation भएको रहेछ, 4 अङ्कले बढेको रहेछ। त्योभन्दा अघिल्लो दिन पनि स्पिनिङ टप थियो र 0.618 फिबोनाचीको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्टबाट यसले फर्कन कोसिस गरेको छ। अब आइतबारबाट बजारको माहौल पोजिटिभ भयो, समग्र नेप्से इन्डेक्स बढ्यो भने यसले पनि यो एरिया सजिलै के अरे तय गर्न सक्छ। 635देखि 650को एउटा के छ त भन्दा अबको यसको रेसिस्टेन्स छ, सपोर्ट एरिया यो नै भयो। अघि नै मैले भने सपोर्ट एरिया यो हुनसक्छ यसको, यो भनेको 0.618 पनि हो र 545देखि 565को एकदमै स्ट्रङ सपोर्ट छ भने रेसिस्टेन्ट पनि त्यहाँ त्यो एरियाको एकदमै स्ट्रङ छ, यतातिरदेखिको रेसिस्टेन्ट छ। त्यस पछाडि माथि गयो, त्यसलाई पनि बुकलोज डेटसम्म 12 गतेसम्म तपाईँले सेयर किन्न पाउनुहुन्छ भनेर अगाडि नै हामीले बताइसकेका छौँ। त्यो बेलासम्म यसको यात्रा अगाडि नै बढ्यो भने 700देखि 725को हुनसक्छ भन्ने कुरा यी टुल्सबाट मैले तपाईँलाई जानकारी गराउन चाहेँ। फिबोनाचीको 0.61 क्यान्डलस्टिकको एकदम स्ट्रङ सपोर्ट जोनमा आएर यो फर्कँदैछ। यस्तो प्रकारको ट्रायङ्गल प्याटर्न पनि फर्मेसन गरेको छ। यहाँ यो माथिबाट खसेको जुन डाउन ट्रेनको ट्रेन लाइन थियो, यो हाई, यो हाई र यो हाईलाई आधार मानेर खिचेको, यसलाई यो बुलिस मरबुजु क्यान्डलले ब्रेकअप गरेको थियो, फेरि रिटेस्ट गर्न आएर अहिले त्यो लाइनभन्दा माथि नै छ। यता सपोर्टको एकदम स्ट्रङ फेरि के छ त भन्दा सपोर्टको ट्रेन लाइन छ। यस्तो अवस्था यी टुल्सबाट यो कम्पनीलाई विश्लेषण गर्दा देखिन्छ भने अरू टुल्सबाट पनि हेरौँ। अब यो भोल्युमबाट हेर्दाखेरि अन्तिम दिन मजाको भोल्युम परेछ, किनभने यसले बोनस र राइट एकैचोटि घोषणा गरिसकेपछि आक्रामक रूपमा बिग फिसरले यो दिन यसको सेयर उठाएका छन्। 4.90 अङ्कले बजार बढ्दा भोल्युम एकदमै पिल्लर भोल्युम परेको रहेछ, ठुलो भोल्युमको बार बनेको छ, भोल्युमले फुल्ली सपोर्ट गरेको रहेछ भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको S1मा सपोर्ट लिएर अब बेस लाइनतिर जुन हामीले क्यान्डलस्टिकहरूको एउटा रेसिस्टेन्ट भनेका छौँ 635देखि 650 त्यही एरियामा पर्दो रहेछ, 642मा बेस लाइन पर्दो रहेछ। त्यसलाई ब्रेक अफ गर्यो भने फेरि R1 भनेको 685तिर यो पिभोटले देखाइराखेको छ भने सुपर ट्रेन चाहिँ यहाँबाट अब त्यार्सिएको छ। या सेल सिग्नल दिएपछि अहिलेसम्म बाई सिग्नल दिएको रहन्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे। यो चुकुलको सपोर्टबाट 562 जुन एरियामा हामीले क्यान्डलस्टिकको के बनाएका छौँ 545देखि 565मा त्यही एरियामा चुकुलले पनि सपोर्ट देखाएको रहेछ भने चुकुलको रेसिस्टेन्ट फेरि 667तिर यी क्यान्डलहरूको रेसिस्टेन्ट देखाएको छ। R2 R3 भनेको 725तिर चुकुलले देखाइराखेको छ भन्ने कुरा जानकारी गराएँ। ट्रेन लाइनबाट विश्लेषण गर्दा त्यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ। यो कम्पनीको अवस्था यस्तो छ भने अब यसलाई हामी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो पावरको एआई चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा यो पनि हाइड्रो पनि सपोर्ट वानमा 3110देखि 3250को एकदमै स्ट्रङ यतातिर धेरै दिनसम्मको क्यान्डलको रेसिस्टेन्स अनि फेरि सपोर्ट अनि फेरि यहीँ आएर अहिले सपोर्ट बनाएर यही एरियाबाट पक्कै पनि हाइड्रो पावर सेक्टर फर्किन्छ। त्यो फर्किँदा पहिला यो ट्रेन्ड लाइनलाई यसले तोड्नु पर्यो, त्यस पछाडि यसको यात्रा भनेको 3550देखि 3650 हुन्छ र यसभन्दा अगाडि त यसले 3870देखि 3970सम्मको हाई चुम्न सफल भएको रहेछ भन्ने कुरा यो मेरो लगानीको एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि अब यो कम्पनी लाई बोलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा मजाले भोल्युमले सपोर्ट गरेर यो EMA 5 डेजभन्दा माथि तर मिडल ब्यान्डलाई अझै ब्रेक अफ गर्न सकेको छैन, ब्यान्ड तलैतिर झुकेको छ, अलिकति डाउन ट्रेन्ड भएको रहेछ, यहाँदेखि यसको यात्रा अलिकति तलतिर गएको रहेछ भने यता आरएसआई यहाँबाट उठ्न सुरु गरेको छ, हल्का फर्किएको छ, अब 45.6 रहेछ, एकदमै तल आउँदाखेरि 37 ओभरसोल्डतिरै आएको रहेछ भने एमएसिडीका बारहरू छोटिँदै गएका रहेछन्, दुवै लाइन जिरो लाइनभन्दा तल पुगिसकेका रहेछन्। अब बार छोटिएर अब बुलिस क्रसओभर गर्ने तर्खर गर्दैछ भने यता स्टोकेस्टिक आरएसआई पनि तलै आएर अब यहाँबाट बुलिस क्रसओभर गर्ने अवस्था देखिँदैछ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट डिस्ट्रिब्युसनै भइराखेको रहेछ भन्ने कुरा यहाँबाट यो कम्पनीको बारेमा जानकारी गराइसकेपछि अब एभरेस्ट बैंक लिमिटेडलाई ब्रोकरबाट विश्लेषण गर्दा के छ यसको अवस्था भन्ने सन्दर्भमा फन्डामेन्टल र ब्रोकर प्रोबाट विश्लेषण गर्दा यसको 4.80 करोड युनिट, यसको 40.77 चाहिँ पब्लिक सेयर हुँदाखेरि प्रमोटर सेयर 6.97 करोड 59.23 चाहिँ यसको प्रमोटर सेयर छ। फन्डामेन्टल रूपमा यो कम्पनी राम्रै छ। पेड अप क्यापिटल 11 अरब 77 करोड छ, अलि लो क्यापकै ब्याङ्कमा पर्दछ। त्यस्तै गरी यसको फोर्थ क्वार्टरको की रेसियोबाट विशेष गर्दा इपिएस राम्रो छ 31.45, डिस्ट्रिब्युटेबल इपिएस 29.86 थियो। यो हैसियत यसको डिभिडेन्ड दिन सक्ने थियो तर 15% मात्रै यसले डिभिडेन्ड दिएर लगानीकर्तालाई अलिक ठगेको अवस्था देखिन्छ। नेटवर्थ एकदमै राम्रो छ, 236.06 नेटवर्थ छ। एनपिएल पनि एकदमै कम छ, 0.71 मात्रै छ, जबकि हामीले थ्योरीमा बिलो 5 भएको बेस्ट हुन्छ भनेका थियौँ। पी रेसियो पनि त्यति ओभर भ्यालुड छैन, लगभग रियल भ्यालुमै छ। पिबिबी रेसियोबाट हेर्दा अन्डर भ्यालु छ। आरओई पनि राम्रै छ, लगभग 13.32 भनेको नराम्रो होइन। आरओए 1.36 छ। ग्रोथ रेट यसले गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा 9.06%ले नाफा बढाउन सफल भएको रहेछ भने यता पिजी भ्यालुबाट हेर्दाखेरि बिलो 1 हुनपर्छ भनेर हामीले थ्योरीमा पढ्छौँ, यसको 2.47 रहेछ। पिजी भ्यालुबाट थोरै ओभरमा देखिन्छ भने यसको अब ब्रोकर प्रोबाट हेर्दाखेरि, ब्रोकर एनालाइटिक्सबाट हेर्दाखेरि हिजोको दिनमा 35 नम्बर ब्रोकरले 15,160 किता 3462ले बाई गरेका रहेछन् भने सेल गर्नेमा 26 रहेछ, 13,202 किता मात्र सेल भएको रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 35 34 62 66ले एकुमुलेसन गर्दै गर्दा 26 45 5 13 8ले चाहिँ डिस्ट्रिब्युसन गरेका रहेछन्। डिस्ट्रिब्युसन भन्दा नि बढी एकुमुलेसनै छ जस्तो देखिन्छ भने यता बक ट्रान्जेक्सनबाट हेर्दाखेरि यो चाहिँ 35 नम्बरले 5000 किता एकदमै बाईमा ब्लक छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि तपाईँले पनि यो चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरूको बारेमा बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, सेयर बजारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो, प्रोमो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र तपाईँको लागि सबैभन्दा उत्कृष्ट प्रडक्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि अब म सास ऊर्जा लिमिटेड कम्पनीलाई फन्डामेन्टलबाट विश्लेषण गर्दा यसको चाहिँ अनलकिङ डेट 24/10/2मा रहेछ। अब 10/2 भनेको नजिक नजिक आइराखेको छ। अहिले चाहिँ सेप्टेम्बर चलिराखेको छ, अहिले 9/19 चलेको छ। अब अक्टोबर 2 तारिकको दिन यसको चाहिँ लकिङ खोल्ने रहेछ। त्यो लकिङ खोल्नुभन्दा अगाडि यो कम्पनीले बोनस र राइट सेयरको कुरा घोषणा गरेको छ। यसको मेगावाट क्यापासिटी 86 मेगावाट रहेछ। मेगावाट पर कस्ट चाहिँ 13.80 करोड युनिट रहेछ। त्यस्तै गरी यसको पब्लिक सेयर 67.90 लाख युनिट रहेछ भने promoter share 2.45 crore unit 70%, local share 37.10 अब 10.6%, सेयर रजिस्टर यो रहेछ। अब यसको पेड अप क्यापिटल 3 अरब 50 करोड रहेछ भने यसको चाहिँ मार्केट क्यापिटलाइजेसन यति भयो, फ्लोटेड क्यापिटलाइजेसन यति रहेछ भने इपिएस 11.89 रहेछ। अब हाइड्रोको इपिएस ठिकै हो, डिस्ट्रिब्युटेबल इपिएस पनि यति नै रहेछ। यसले चाहेको भए यति नै डिभिडेन्ड दिन सक्थ्यो तर 8% मात्रै डिभिडेन्ड दियो। नेटवर्थ एकदमै राम्रो छ, 173.33 छ। पी रेसियोबाट हाइड्रो पावरको यो ठिकै हो, 49.44।
त्यति ओभर भ्यालुड नै होइन। पिबिबी रेसियोबाट 3.39 छ, लगभग रियल भ्यालुमा छ। आरओई 6.86 छ, आरओई 37.54 छ, एकदमै राम्रो रहेछ। Return on asset growth rate चाहिँ गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा 208.77%ले यसले नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दा अन्डर भ्यालुमा रहेछ यो कम्पनी भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि अब यसको ब्रोकर एनालाइटिक्सबाट विश्लेषण गर्दा 57 नम्बर ब्रोकरले 22,498 कित्ता हिजो बाई गरेको रहेछ। 48, 13, 34, 58 लगायतको बाई रहेछ भने सेल गर्नेमा अहिले यो 58ले अलिक बढी सेल गरेको रहेछ, 80,014 कित्ता सेल गरेको रहेछ, 57 40को सेल रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि धेरै ब्रोकरहरूले हिजो बाई गरेका रहेछन्, एकुमुलेसन नै बढी छ भन्ने कुरा देखिराखेको छ भने बल्क ट्रान्जेक्सनबाट हेर्दाखेरि 57 चाहिँ बाई गर्नेमा रहेछ, यसले 10,000 बाई गरेको रहेछ भने 58 5,382, यो बाईकै बार एकदमै ठुलो छ, बाईकै यो चार्ट एकदमै ठुलो छ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि नेप्सेको साप्ताहिक विश्लेषण, दुईवटा कम्पनी, एउटा ब्याङ्किङ सेक्टरमा तपाईँको एभरेस्ट ब्याङ्क जसको बोनस घोषणा गरिसकेको छ र बुक क्लोज डेट नजिक आएको छ, एभरेस्ट ब्याङ्कको फन्डामेन्टल र टेक्निकलको अवस्था र बुक क्लोज डेट नजिक आएको अर्को एउटा हाइड्रो पावर कम्पनी सास ऊर्जाको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित यो भिडियो हेरिसकेपछि तपाईँलाई भिडियो मन पर्यो, तपाईँहरूको लागि उपयुक्त भयो भने लाइक र कमेन्ट गर्न नभुल्नुहोला। हेरेपछि कम्तीमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोस् र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको थियो भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनुको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुकदेखि लिएर इन्स्टाग्राम, ट्विटरमा जोडिन चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यसरी लिङ्क खोलेर हाम्रो फेसबुकमा आएर म्यासेन्जरबाट हामीसँग केही कुराहरू सेयर गर्न पनि सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।